नमस्कार सुजनजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, धन्यवाद, एकदम खुसी लागेको छ मलाई पनि।
मलाई पनि असाध्यै खुसी लागिरहेको छ। ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि एकदमै मिठो मिठो गीतहरू, 4-5 वटा त एकदम सुपरहिट पनि छन्। सुजन तिगेला लिम्बूका गीतहरू उहाँै हुनुहुन्छ आज हामीसँग लाइभ च्याट गर्नका लागि। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी मैती देवीमा रहेका छौँ। के गर्दै हुनुहुन्छ सुजनजी आजभोलि?
अहिले चाहिँ म नयाँ एल्बम, मेरो आफ्नै एल्बम कालजय टूको भर्खर रेकर्डिङ सकियो।
हजुर।
अनि नयाँ एल्बमहरू अरू अब साथीहरूको होइन, अग्रज दाईहरूको गीत पनि गाइराखेको छु, कम्पोज पनि गर्दैछु।
अह अह
यस्तै कुरामा बिजी छु थोरै थोरै।
अह नयाँ गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ।
हजुर,
गीत सङ्गीतमा लाग्नु भएको 15 वर्ष भइसकेको छ।
समथिङ भयो, किनभने मैले जुन औपचारिक रूपमा शिक्षा लिनुभन्दा अगाडि नै मैले स्कुल पढ्दैखेरि गएको थिएँ कि त्यसलाई पनि हिसाब गर्दाखेरि चाहिँ भयो होला।
हजुर, त्यसलाई पनि हिसाब गर्दाखेरि चाहिँ 15 वर्ष भइसकेको छ।
हो नि, हजुर,
150 बढी गीत गाउनु भएको छ।
गएको छु।
लिम्बू भाषाका गीत पनि गाउनु भएको छ, नेपाली गीत।
भाषा पनि छ।
हजुर, केसारो ब्युटी लुङ्गामा जिउ भनेपछि यहाँले अनुमान गरिसक्नु भएको होला। यस्तै यस्तै टाइपको गीतहरू छ है तपाईँको।
प्रायः जसो मलाई अलिकति यस्तै खालको सुट हुन्छ, तर म चाहिँ के भन्न चाहन्छु भने योजनाजी, गीत चाहिँ सबै खालको गाउनुपर्छ, तर विशेष गरी आफूलाई चाहिँ के सुट हुन्छ त्यो गाउँदा राम्रो होला।
हजुर हजुर हजुर। के साह्रो ब्युटी लुङ्गामा जिउ, यस्तै यस्तै टाइपका 5-6 वटा गीत छन् भन्नु त। अर्को पप्पी देऊ न।
पप्पी देऊ न, ओ my darling, कथाले मागेपछि, अनि के अरे हाम्रो त्यो तपाईँको जति हेरे हेरिरहँ लाग्यो, नयाँ गीत यो एकदम राम्रो भएको छ।
हजुर, अहिले भर्खरै हो, अहिले एकदमै नयाँ र एकदमै राम्रो, जति हेऱ्यो हेरिरहँ लाग्यो।
हेरे हेरिरहँ लाग्यो। हजुर,
यस्ता यस्ता गीतहरू गाइसक्नुभएका गायक हुनुहुन्छ। यहाँहरूले लाइभ च्याट गर्न सुरु गरिसक्नु भएको छ। समयले भ्याएसम्म हामी तपाईँको लाइभ च्याट अवश्य पनि पढ्नेछौँ। सुजन तिगेला लिम्बू हामीसँग हुनुहुन्छ, पूर्वेली
स्रष्टा, आफूलाई आफै स्रष्टा भन्नु।
स्रष्टा हुनुहुन्छ, पूर्वमा जन्मिनु होइन, स्रष्टा हुनुहुन्छ। मिठो गीत गाउनुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ है।
कम्पोज गर्छु। मैले गरेकै कम्पोजहरू चाहिँ मेरो आफ्नो एल्बम अथवा आफूले गाएकै गीतहरू चाहिँ हिट भयो। जस्तो मेरो केसारो ब्युटी पनि मैले आफै लेखेको हो, आफै कम्पोज गरे हो।
केसारो ब्युटी आफै लेख्नुभयो, आफै कम्पोज गर्नुभएको, एकदम बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ।
हजुर,
आवाज पनि यस्तै मिठो छ। सुजन तिगेलाको गीत यहाँले हेर्नु भएको छ होला, छैन भने अहिले नै युट्युबमा गएर सुजन तिगेला सर्च गर्नुहोस्, हेर्नुहोस्, एक सेयर गरिदिनुहोस्। कलाकारको लागि अहिले त यो सेयर भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहेको छ होइन।
हो, हजुर,
यो के साह्रो ब्युटीलाई एकचोटि गाएर सुनाइदिनु न।
हुन्छ। तपाईँकै लागि गाउनु पऱ्यो है। तपाईँलाई म पहिला लुङ्गा पनि भन्थेँ है, हामी त सानोमा दाजुबहिनी जस्तो पनि हो र एउटा लुङ्गा पनि भन्थ्यौँ।
हामी सानोमा है, हजुर पक्कै पनि भन्थ्यौँ है सानोमा।
अहिले चाहिँ होइन, अहिले चाहिँ योजनाजीमा पुग्नु भयो होइन।
अहिले चाहिँ इन्टरभ्यू लिइरहेको छु, उहाँ मेरो लुङ्गा नभइकन सुजनजी हुनुहुन्छ।
ठिकै छ, म तपाईँकै लागि अनि सम्पूर्ण दर्शकको लागि थोरै गाउन चाहन्छु।
ओके ओके,
अरे के साह्रो ब्युटी लुङ्गामा जिउ हौ लाखे हो भनिदिउँ कि I love you. अरे के साह्रो ब्युटी लुङ्गामा जिउ हौ लाखे हो भनिदिउँ कि I love you. अरे के साह्रो ब्युटी लुङ्गामा जिउ हौ लाखे हो भनिदिउँ कि I love you. अरे के साह्रो ब्युटी लुङ्गामा जिउ हौ लाखे हो भनिदिउँ कि I love you. अरे के साह्रो, अरे के साह्रो, अरे के साह्रो ब्युटी लुङ्गामा जिउ हौ लाखे हो भनिदिउँ कि I love you.
वाह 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 वाह, एकदमै मिठो आवाजका धनी गायक, सङ्गीतकार, कम्पोजर पनि हुनुहुन्छ। र सबै एउटा गायकले सबै गर्नु आवश्यक छ कि अथवा प्रतिभा भएपछि गराउन भन्ने पनि हो? यहाँ के भन्नुहुन्छ?
मलाई लाग्छ, मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने एउटा गायकमा अनि गायकमा चाहिँ सङ्गीतको दक्षता चाहिँ हुनुपर्छ, किनभने उसले त्यसरी गर्दाखेरि आफूले गाउने गीतमा कसैले कम्पोज दिनुभएको गीतमा चाहिँ अझ भेरिएसनहरू यसरी नोटहरू चलाउँदा चाहिँ अझ राम्रो हुन्छ कि भनेर त्यसलाई चाहिँ सुधार्नको लागि चाहिँ सङ्गीत कम्पोज पनि गर्नु आवश्यक छ।
हजुर।
र मलाई लाग्छ प्रतिभावान व्यक्ति चाहिँ कम्पोजर पनि हुन्छ एउटा गायक चाहिँ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै।
हजुर
सानैदेखि असाध्यै गीत गाउन रहर गर्नुहुन्थ्यो। स्कुल पढ्दा पढ्दै धरानमै पहिलो गीत पनि रेकर्ड गर्नुभयो यहाँले। र पहिलो रेकर्ड गरेको गीतको बारेमा भन्नु न, फर्स्ट टाइम स्टुडियोमा बस्दा कस्तो फिल भएको थियो?
हजुर। मैले चाहिँ पहिला अब सानो हुँदाखेरि अब नाइनमा भन्दा पनि पहिला सिक्समा पढ्दाखेरि, 6-7मा पढ्दाखेरि त्यो के अरे पूर्वाञ्चलमा चाहिँ त्यो हुन्थ्यो क्या तपाईँको सङ्गम कार्यक्रम क्या। त्यो सङ्गम कार्यक्रममा चाहिँ म जान्थेँ होइन, त्यहाँ चाहिँ गीतहरू अलिअलि गाउँथेँ।
हजुर
त्यतिखेर चाहिँ खुट्टाहरू अलिकति काम्नु छोडिसकेको थिएँ कि त्यहीँबाट। अनि तल धरानमा म्युजिक मिडिया भन्ने रेकर्डिङ स्टुडियो थियो क्या, त्यसमा गाउँदाखेरि चाहिँ मैले 9 क्लासमा गाएको, 9 क्लास पढ्दाखेरि त्यतिखेर गाउँदाखेरि चाहिँ अलिअलि अब अलिअलि डर चाहिँ भयो, तर एकछिन चाहिँ डर हुन्छ, त्यहाँदेखि चाहिँ भएन, ठिकै रह्यो, राम्रै भयो।
हजुर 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 एकछिन
दाइहरूले हौसला दिनुहुन्थ्यो, ठिकै।
ठिकै भयो, राम्रै भयो।
हजुर
फर्स्ट टाइम गाएको गीत सानो टुक्रा गाइदिन सक्नुहुन्छ?
सकिन्छ।
ओके, नबिर्सिनु है।
बिर्सेँ कि मैले? ए माया मन त गहिरो, ए माया मन त गहिरो, तिम्रो माया सम्झँदा जान्छ पहिरो, तिम्रो माया सम्झँदा जान्छ पहिरो। यो चाहिँ सङ्गीतै नसिकी लोकगीत हो।
वाउ, पूर्वेली लोकगीत। सङ्गीतै नसिकी, सङ्गीतलाई नबुझी पनि मिठो गीत गाउनुभएका सुजन तिगेला लिम्बू आज हामीसँग हुनुहुन्छ। हुन त उहाँको जन्मथलो चाहिँ पहाड
मेरो धनकुटा
धनकुटा हो, तर उहाँ चाहिँ मोरङमा पनि धेरै समय बस्नु भएको थियो। त्यही बेलामा हाम्रो उहाँ पनि सानै हुनुहुन्थ्यो, त्यो बेलामा फुपूको घरमा आउनु भएको थियो अनि चिनजान भएको थियो।
फुपूको घरमा।
कति राम्रो गीत गाउनुहुन्छ अरे भन्दा धेरै समय पनि बस्नुभयो तपाईँ।
बसेँ।
जो र गीत गाउनुहुन्छ अरे भन्दा कस्तो हुन्छ होला गीत गाउने मान्छे भन्ने मलाई लाग्थ्यो त्यो बेलामा। अनि तपाईँलाई देख्दाखेरि ए दाइ पनि गीत गाउने, पछि म पनि गाउँछु भन्ने फिल चाहिँ मलाई त्यो बेलामा नै हुन्थ्यो नै। सुजन तिगेला लिम्बूज्यू र आज हामीसँग यसरी लाइभ च्याट पनि गरिरहनु भएको छ। पृथ्वी गोलो छ, कताबाट कसरी कसरी घुमेर भेट चाहिँ हुँदो रहेछ है।
भेट हुन्छ, अवश्य हुन्छ। फेरि हाम्रो एउटा तपाईँको फिल्ड पनि मिल्यो, त्यो कारणले पनि हुनसक्छ।
हजुर हजुर, तपाईँको लागि आएका लाइभ च्याट हेरिहालौँ हामी। विनोद भारती हुनुहुन्छ, हाई लेख्नुहुन्छ। निमेषा श्रेष्ठ हुनुहुन्छ, गुड मर्निङ जी लेख्नुहुन्छ। राज अविरल चोङबाङ जी लेख्नुहुन्छ, छिमेकी हेलो छिमेकी दाई पो आज त आउनु भएको रहेछ, सेवारो लुङ्गा भन्नुहुन्छ।
नमस्ते सेवारो, नमस्ते,
अरविन्द थापा हाई लेख्नुहुन्छ। विनोद भारतीजी लेख्नुहुन्छ, हेलो सर नाइस भनेर लेख्नु भएको छ।
thank you so much.
अनि त्यस्तै गरी मन कुमार लेप्चाजी हाई ब्रो के साह्रो ब्युटी गाउनु न हो भन्नुहुन्छ, भर्खरै गाउनुभएको छ।
अहिले गाएको
अनि फेरि राज अविरल चोङबाङजीले दर्शन सेवारो दाई अनि दिदी दुवैमा भन्नुहुन्छ, दर्शन सेवारो यहाँलाई पनि राजजी।
सेवारो,
विवशजीले हाई लेख्नुहुन्छ। पेटु राईले thank you लेख्नुहुन्छ। स्विट भोइस छ है सुजन दाई भनेर लेख्नुहुन्छ राज अविरलजीले।
thank you so much.
त्यस्तै गरी क्रेजी आशिषजीले नाइस भोइस दादा भनेर लेख्नु भएको छ। लोकेन्द्र बुढाथोकीजीले सेवारो लुङ्गा अनि दिदीमा पनि है गुड मर्निङ भन्नुहुन्छ, धन्यवाद यहाँलाई पनि।
सेवारो
विशाल योङहाङ लिम्बुजीले सेवारो दाई हजुरलाई भन्नुभएको छ।
लिम्बू सेवारो, सेवारो विशालजी
प्रशान्त फेम्बुजीले चाहिँ राम्रो लेख्नुहुन्छ। डिफर जीवानजीले राम्रो छ है भन्नुहुन्छ, thank you very much. त्यस्तै गरी राज अविरलजीले सुमधुर स्वर्की धनी योजना दिदी अनि सुजन दाईमा मेरो नमस्कार छ है परदेशी भूमिबाट भन्नुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार। हजुर
तारा थेबेले नाइस भनेर लेख्नु भएको छ। राम कश्यपजीले नाइस लेख्नुहुन्छ। चोङबाङको छोरी म हाई लेख्नुहुन्छ।
हजुर
रामजी शर्मा इनोसेन्टजीले सो नाइस भनेर लेख्नु भएको छ। अनि फेरि राजजीले लेख्नुहुन्छ सात समुद्र पारीबाट हजुरहरू दुवैमा सेवारो अनि नमस्ते भन्नुहुन्छ।
सेवारो सेवारो
त्यस्तै गरी मिङ्सस लिम्बुजीले हाई लेख्नुहुन्छ। आँसु युनिकले नाइस पिक्चर भन्नुहुन्छ, पिक्चर होइन भिडियो यो।
भिडियो
हामी लाइभ भिडियो च्याटमा छौँ यस नेपालको फेसबुक पेजबाट र यहाँले हामीलाई संसारैभरिबाट हेरिरहनु भएको छ। जसको फुर्सद छ उहाँले हेर्नुहुन्छ र फुर्सद छैन सुजनजीको इन्टरभ्यू हेर्न पाउनु भएन भने भरे रेकर्डेड हेर्दा पनि केही फरक पर्दैन। अनि त्यस्तै गरी लाली कुमार शर्माजीले thank you सेवारो भनेर लेख्नु भएको छ।
सेवारो सेवारो
कञ्चन बजगाईजीले हेलो दर्शन दादा एन्ड दिदी भन्नुहुन्छ, दर्शन यहाँलाई पनि।
दर्शन
Mahendra Oli hi good morning लेख्नुहुन्छ। सबिन थुलुङ राई दर्शन सेवारो लेख्नुहुन्छ।
सेवारो सेवारो, हात जोडिराख्नु होला है।
प्रेम दाहालजी हाई, हात जोडी धेरैजनाले सेवारो भनिरहनु भएको छ।
ठिक छ, एकदम माया गरिदिनु भयो, खुसी लाग्यो।
प्रेम ढकालले हाई गुड मर्निङ दाई लेख्नुहुन्छ।
Good morning,
नवीन तमुले नाइस the and दाई भन्नुहुन्छ, thank you very much.
thank you,
Deep Praja कान्छाजीले high नमस्ते दुवैजनालाई भन्नुहुन्छ, नमस्ते हाम्रो तर्फबाट पनि।
नमस्ते।
बिप अनि त्यस्तै गरी प्रेम बिसी लोक प्रेमीजी नाइस छ दादा दिदी भन्नुहुन्छ, thank you very much.
राजजीले फेरि पनि सफलताको शुभकामना है दुवैजनालाई भन्नुहुन्छ। Thank you यहाँलाई।
धन्यवाद।
अर्को साथी हुनुहुन्छ दीपक तामाङ, हेलो नमस्ते ब्रो भनेर लेख्नु भएको छ।
नमस्ते नमस्ते।
अनि त्यस्तै गरी अपरिचित पर्सन जीआरजी गुरुङजीले लेख्नुहुन्छ गुड मर्निङ दादा, सङ गाउनु न भन्नुहुन्छ, स्योर गाउनुहुन्छ।
गाउँछु, स्योर गाउँछु।
त्यस्तै गरी Bimal Lama hi good morning लेख्नुहुन्छ। विनोद बेगाजी दामी लेख्नुहुन्छ। विक्रम बुद्ध नाइस लेख्नुहुन्छ। म सन्तोष नाइस बोइज लेख्नुहुन्छ। Your Saurabh दुवैको जोडी मिलेको छ, जोडी भन्दा पनि हामी दाई बहिनी हौ, don't be confuse.
लुङ्गा हो मेरो।
यस पक्कै पनि। शोभा श्रेष्ठ नाइस सङ मन पर्यो भन्नुहुन्छ। सुरेन्द्र राई हाई सेवा दर्शन नमस्ते लेख्नुहुन्छ।
नमस्ते।
बारादोल्याजी सेब्रुङ लेख्नुहुन्छ। दिनेश तामाङजी सेवारो नमस्ते फ्रम कतारबाट हेर्दैछु भन्नुहुन्छ। यस्तै गरी हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। हामी तपाईँको लाइभ च्याट समयले भ्याएसम्म लिन्छौँ नै। यति बेला सुजन तिगेला लिम्बूले आफ्नै अर्को गीत सम्झनु पर्यो र सुनाउनु पर्यो भने कुन चाहिँ गीत सम्झिनुहुन्छ?
एउटा अलिक फन्नी टाइपकै गीतहरू गाउनु पर्यो आज है।
हजुर,
अनि भरे स्याड पनि गीत गाउँछु म। यहाँहरूको लागि बिच बाटो मुभीबाट शब्द लेख्नु भएको छ दयाराम पाण्डे, सङ्गीत विकास चौधरी, स्वर चाहिँ मेरो पनि रहेको छ जेन्ट्समा।
हजुर,
यो गीत अलिकति म उहाँहरूलाई गाउन चाहन्छु है त। अब के तपाईँलाई देखेपछि त्यस्तै गाउनु मन लाग्छ बहिनी?
त्यही त दाजु।
पप्पी देऊ न, पप्पी ल्याउ न, पप्पी देऊ न हो पप्पी ल्याउ न, सेल्फीको जमाना, सेल्फीको जमाना, हे जानु केही बोल न, लभ you भन न, एक्सेप्ट गर न, फेसबुकमा रिक्वेस्ट पठाएको, च्याटिङ गर न, म्यासेन्जरमा म्यासेज पठाएको।
वाह वाह, सो नाइस फिल्मी गाना।
हजुर,
अहिलेसम्म कतिवटा फिल्ममा यहाँले आवाज दिइसक्नु भएको छ?
मेरो त्यस्तो धेरै त छैन, 12-15वटा भयो होला। हजुर हजुर हजुर।
12-15वटा चाहिँ पुगिसकेको छ। सुजन तिगेला मगरले जति मेहनत गर्नुभएको छ त्यति फल त पाइरहनु भएको छ नि, भाग्यमानी नै हुनुहुन्छ सुजन तिगेला।
मलाई लाग्छ फल त अब कर्म गर्दै जाने हो होइन योजना चाहिँ।
अह अह अह, पक्कै पनि।
अनि कर्म गर्दै जाँदाखेरि आफूले चाहिँ त्यसलाई चाहिँ जति सक्दो मेहनत गरेर राम्रो क्वालिटीहरू दिने हो। भोलि गएर त्यसको त हिसाब किताब अवश्य राख्नुहुन्छ दर्शक श्रोताहरूले, नेपाली समाजले राख्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर म आफूलाई खुसी ठान्छु,
पक्कै पनि। ठान्नुहुन्छ, खुसी हुनुहुन्छ पनि, पक्कै पनि।
खुसी पनि छु।
र आफूलाई भाग्यमानी चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ?
भाग्यमानी जस्तो लाग्छ, किनभने जस्तै अब हामीलाई सम्पूर्ण एउटा के अरे मानव जाति जुन अब मान्छेमा हुनुपर्ने अब सबै अङ्गहरू पनि भगवान्ले दिनुभएको छ, ईश्वरले होइन।
हजुर हजुर।
त्यही माथि एउटा प्लस चाहिँ के गराइदिनु भयो भने एउटा भगवान्को प्रसाद भएर चाहिँ गला दिनुभयो, कला दिनुभयो, आवाज दिनुभयो।
अह, मिठो आवाज। हजुर। अह
यसलाई चाहिँ संरक्षण गरेर बचाएर चाहिँ मर्नुभन्दा अगाडि चाहिँ दर्शक श्रोताहरूलाई नेपाली समाजमा जुन चाहिँ अब सङ्गीतको पक्षलाई लिएर चाहिँ केही गरेर जाउँ कि जस्तो लाग्छ, खुसी लाग्छ आफूलाई, एकदम भाग्यमानी ठान्छु।
अह, अह, पक्कै पनि। धनकुटामा जन्मिनु भएको मान्छे अहिले काठमाडौँमा बसोबास गर्नुहुन्छ।
काठमाडौँमा खै बस्नै पर्ने भन्ने कुरा आउँछ, यो सङ्गीतमा लागेको छ होइन। म अब एउटा तपाईँको रचनाकार अथवा शब्दकार मात्रै, शब्द सिर्जना मात्रै गर्ने व्यक्तित्व भए चाहिँ उतैबाट पनि गर्न सकिन्थ्यो।
हजुर।
गायक भएपछि अब हाम्रो केन्द्र भएको कारणले रेकर्डिङमा होइन, अब क्वालिटीको हिसाबले नेपालको काठमाडौँ नै हो, आउनै पर्यो, त्यसको कारणले पनि हो। तपाईँ पनि आउनु भएको छ।
पक्कै पनि। अलिकति तपाईँलाई घाम भएको हो कि अलिकति उता आउनु है?
होइन, ठिकै छ, ठिकै छ, होइन ठिक छ, यतिकै घाम के
तपाईँको चस्मा नफुकाले फुकालेको लुक्स पनि त हेर्न मन ह्यान्डसम हुनुहुन्छ सुजन तिगेला लिम्बू, एकदमै ह्यान्डसम हुनुहुन्छ, देख्नुभयो यहाँ।
चस्मा फुकाउँदाखेरि ल चस्मा एकदम चस्मा फुकाएर पनि सेवा।
लिम्बू भाषा यहाँलाई बोल्न आउँछ कि आउँदैन? गीत त गाउनु भएको छ त।
म बोल्न आउँछ, पहिला भन्नै पर्दाखेरि कुरा खोतालिहाल्नु हो।
खोतलिहालौँ।
2 क्लाससम्म चाहिँ लिम्बू भाषै बोलेर पो पास गरिएको मान्छे हो होइन।
ओहो,
अनि पछिल्लो समयमा चाहिँ अब विभिन्न कुराले गर्दाखेरि, एउटा अब साथीहरूले गर्दाखेरि फेरि हाम्रो चाहिँ लिम्बू भाषामा पनि अब पाँच थरे, छ थरे, फेदापे भन्ने भाषाहरू हुन्छ कि, त्यस कारणले अलिकति टोनहरू फरक हुन्छ।
फरक फरक हुन्छ है।
तर म चाहिँ सबै बुझ्छु, बुझ्न चाहिँ गाउनु चाहिँ गाउँछु, गाउँदैछु अब अहिले हल्का फुल्का होइन गाउँछु।
ए अह, लिम्बू भाषामा गाउनुभएको तपाईँलाई पनि एकदमै दिमागमा आइरहने एउटा गीत सुनाउनु पर्दा यति बेला।
थोरै गाइदिन्छु म।
Okay sir.
त्यो यासिली दाईको शब्द हो, कम्पोज चाहिँ मेरै हो। यकमा हिम ते हिम सोलुङमा सहिम आदाङमे मिम्जिने हुप्सुई, आदाङमे मिम्जिने हुप्सुई, नासिङ्गेन थक्ला वाधारी खम्मो आदाङमे काप्साने वासी, आदाङमे काप्साने वासी। हजुर,
वा, त्यो भाषा नबुझे पनि असाध्यै मिठो। के भन्नुभएको हो त्यो पनि भनिदिनु न।
यो चाहिँ तपाईँको संसारमा अब संसार सृष्टि रहन्जेल चाहिँ हामी एकदम यो प्रेमको गीत हो होइन, प्रेम सम्बन्धी नै हो। अनि काप्साने भनेको अब मिलेर सँगसँगै नछुटी बसौँ है भन्ने खालको एउटा सन्देश जान्छ यसले चाहिँ।
कस्तो मिठो गीत। लिम्बू भाषा गीतहरू हुन त मलाई व्यक्तिगत रूपमा पनि असाध्यै मनपर्छ। हुन त सङ्गीतको कुनै पनि भाषा हुँदैन, त्यो उसले गर्दाखेरि नै बुझिहालिन्छ होइन। सङ्गीत भनेको युनिभर्सल ल्याङ्ग्वेज हो भनेर पनि भनिन्छ। त्यो वास्तवमा हो, त्यो लयहरू एकदमै मिठो हुन्छ। यो लयहरू कहिले नमरोस् नमरोस् भन्नका लागि सायद लिम्बूहरूको चाहिँ एउटा ऊ पनि गर्दै हुनुहुन्छ, आइडियल पनि खोज्ने काम चाहिँ।
त्यो फपाङ आइडेट, हजुर, सेकफुङको जारी छ।
हजुर हजुर,
अब छिटै हुन्छ होला यसको अडिसन होइन, त्यसमा म पनि इन्भल्भ छु।
पक्कै पनि।
अनि विशेष गरी दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू, उहाँहरूको प्रतिनिधित्व रहन्छ, त्यसमा म पनि समाविष्ट नै छु।
पूर्वाञ्चलमा बस्नुहुन्छ अनि त्यसपछि तपाईँलाई लिम्बू भाषाको राम्रो ज्ञान छ, लिम्बू भाषाका गीतहरू गाउनु जान्नुहुन्छ भने चाहिँ आइडल बन्न सक्नुहुन्छ।
जरुर हजुर।
भनिदिइहालेको। अब भने फेरि लाइभ च्याटतर्फ लागौँ। The ज्यालसनजीले वान्स मोर भन्नुभएको छ यहाँको गीतलाई मन परेर।
Thank you so much.
विवेश केसीजीले नाइस भोइस लेख्नुहुन्छ, राजजीले बेस्ट अफ लक लेख्नुहुन्छ, सञ्जय राज भण्डारीजीले हाई नाइस भोइस लेख्नुहुन्छ, प्रेम दाहालले wow very nice song bro भनेर लेख्नु भएको छ, राजकुमार मुन्दारीजीले के साह्रो दाई भन्नुहुन्छ, चिन्तामणिजीले भेरी नाइस लेख्नुहुन्छ, your सौरभले नाइस भोकल लेख्नुहुन्छ, आरसी सन्दीपले दामी लेख्नुहुन्छ, विमल लामाले वाउ नाइस सङ भन्नुहुन्छ, विनोद बेगाजीले बेस्ट अफ लक लुङ्गा भनेर भन्नुभएको छ, Surendra राईले वाउ दामी छ सङ ब्रो, म साउदीबाट हेर्दैछु है, तपाईँहरू कहाँबाट लाइभ भन्नुहुन्छ?
Thank you. के साह्रो ह्यान्डसम हो भन्ने टाइपको। Thank you, thank you so much. Okay, शिरमाथिको नमस्कार।
नमस्कार भनिसक्नु भएको छ। हामी काठमाडौँको मैती देवीमा छौँ है यति बेला। राजीले सुजन दाई अलिक घट्नु भएको हो कि कसो भन्नुहुन्छ हो र?
होइन नि, ज्यान त लागेकै छ नि हौ, कहाँ घट्नु।
त्यस्तै गरी जैस लिम खेवाजीले 10 वर्ष पहिलेको गीत सुन्न पाए हुन्थ्यो सुजन ब्रो भन्नुहुन्छ।
अघि गएको त्यो पनि हो होइन, त्यो पनि हो।
अघि हजुर हजुर, त्यो पनि हो। अर्को कुनै छ त 10 वर्ष अगाडिको?
अर्को मलाई अहिले ठ्याक्कै आएन कि त्यो, अहिले चाहिँ अब अर्कै किसिमले गाउन थाल्यो, यसको लागि माफी चाहन्छु होइन। जस अहिले ठ्याक्कै आएन है, त्यो लोकगीत थियो कि अहिले चाहिँ अरू क्रिएसनमा लाग्यो, त्यसको लागि म अलिकति क्षमा चाहन्छु।
अहिले फ्याट्टै आएन, ठिक छ।
आउनु चाहिँ आउँछ, थोरै आउँछ होइन, थोरै गाएको छु भरे त्यो नमिल्ला कि भनेर।
त्यस्तै गरी तिमसिना दमन्ताजीले चाहिँ I like this program, I am watching from USA भन्नुभएको छ। Thank you very much Timsina दमन्ताजी, हामीलाई हेर्नु भएकोमा अमेरिकाबाट हेर्दै हुनुहुँदो रहेछ। वेस्ट नेपालको मेन अफिस पनि अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। त्यस्तै गरी देवमान जीले सेवारो लुङ्गा भनेर लेख्नु भएको छ।
सेवारो सेवारो
विनोद बेगाले नुबासा लेख्नुहुन्छ।
भाषा भनेको राम्रो ह्यान्डसम।
ओके। अनि बिप पर्जा कान्छाजीले हजुरहरूको सेवा कहाँदेखि होला, राम्रो लाग्यो भन्नुभएको छ। हाम्रो मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। हामी यति बेला चाहिँ यो सुन्दर हरियाली तपाईँहरूलाई पनि अलिकति देखाउँदा आँखा फ्रेस होला कि भनेर मैती देवीमा रहेका छौँ है। अर्को साथी हुनुहुन्छ न्यौपाने बाबु अभिशाप राम्रो छ लेख्नुहुन्छ।
ए मैले ठ्याक्कै सम्झेँ, ल त्यो उहाँको लागि चाहिँ परिपूर्ति गरिदिन्छु है, म थोरै गाइदिन्छु।
ओके, अघि 10 वर्ष अगाडि कस्तो दिमाग चलाउनुहुन्छ सृजनजीले।
ए नि हौ घाम पानी छाया, ए नि हौ घाम पानी छाया, गाउँघरे बहिनी हौ लाइराखौ माया, गाउँघरे बहिनी हौ लाइराखौ माया।
मनै छुने मेलोडी, उस्तै शब्द, पक्कै पनि उस्तै स्वर, एकदमै असाध्यै मिठो गीत गाउनुहुन्छ सुजन तिगेला लिम्बू।
यो पूर्वेली हो। उहाँको
तपाईँहरूको फरमाइसलाई उहाँले नो भन्न नसकिकन पुरा गर्नुभएको छ।
पुरा गरेको छु, म सम्झिरहेको थिएँ क्या।
र नेपालमा हुने विभिन्न कन्सर्टहरूमा पनि बिजी हुनुहुन्छ, विदेशमा पनि जाने प्रोसेसिङमा हुनुहुन्छ।
विदेशमा म यो के अरे मेको अहिले कति, आज कति तारिक, 12 हो, 12 भनेपछि म 25मा हङकङ जाँदैछु, 25मा आउँदैछु।
हजुर, मेको 25मा हङकङ आउँदै हुनुहुन्छ सुजन तिगेला लिम्बू।
हङकङबाट हेरिराख्नुहुने उहाँहरूलाई अहिले नै इन्भाइट गर्न चाहन्छु। 28 तारिकका दिन गोर्खा भूपू सैनिक सङ्घको आयोजनामा, भारतीय गोर्खा भूपू सैनिक सङ्घको आयोजनामा हुन गइरहेको प्रोग्राममा म लगायत अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ यहाँहरूलाई इन्भाइट गर्न चाहन्छु।
कार्यक्रमलाई भव्य र सभ्य बनाइदिन सहयोग गरिदिनु होला।
मेरो सहयोग गरिदिनु होला। मेरो म्युजिकल नाइट पनि हुँदैछ, त्यहाँ पनि उपस्थित भइदिनु होला भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ।
हाम्रो राजा बिरालजीले चस्मा लाउँदा पो ह्यान्डसम देखिनुहुन्छ कि म फेरि लाउनु पर्ने भन्ने कुरो आयो।
फेरि लाउनु
घाम पनि लु त घाम पनि लागिरहेछ होइन?
लु त सकियो नि।
ठिक छ।
ठिकै छ,
लोकेन्द्र बुढाथोकीजीले लु लु है छिमेकी लुङ्गा सुजनजी सफलताको अग्रिम शुभकामना, अनि दिदीलाई चाहिँ गुड मर्निङ भन्नुभएको छ। Thank you very much.
thank you.
अनि त्यस्तै गरी सोल्टा कान्छा लिम्बूले सेवारो दाई एन्ड दिदी भन्नुहुन्छ, सेवारो यहाँलाई पनि।
सेवारो।
दिलीप सागरजीले नाइस भोइस लेख्नुहुन्छ, कुमार सुनारले दामी छ लेख्नुहुन्छ, सङ्गीत प्रेमी तामाङजीले वाह वाह स्विट भोइस लेख्नुहुन्छ।
ओहो, म त आज गीत गाउँदिनँ होला, आज रेकर्डिङ छोड्छु होला, आज त्यसै पनि नोजल आइरहेछ, त्यही पनि दामी भनिदिनु हो होइन।
मनोज
अनि हिजो पनि रेकर्डिङ पनि छ 2 बजे म्युजिसियनमा, हिजो पनि मैले रेकर्ड क्यान्सल गरेको हो होइन, नोजल आएर।
आज रेकर्डिङ पनि छ यहाँको।
अनि आज पनि छ, नोजल आइरहेछ, नगाउँ भनेको दामी छ भन्नुभयो, फुर्किएर फेरि राम्रो पो आउने हो कि होइन।
फुर्केर अब एउटाको साटो फेरि दुईटा पो गीत गाउनु होला कि।
त्यही त।
मनोज छेत्रीजी wow sweet voice best of luck लेख्नुहुन्छ।
Thank you,
चरीकोटे छिटो नाइस भोइस लेख्नुहुन्छ। रोशन गुप्ता नाइस दाजु दिदी भन्नुहुन्छ, thank you very much. Deepak Tamang wow दामी छ सुजन दाई भनेर लेख्नुहुन्छ।
thank you so much,
Mahendra Khadka hello दिदी दादा नमस्कार भन्नुहुन्छ, नमस्कार हाम्रो तर्फबाट पनि।
नमस्ते।
बेस्ट अफ लकवाला मेसेज पनि यहाँको लागि एकदमै धेरै आएको छ, एकदमै।
Thank you so much, माया गरिदिनुहुन्छ मलाई। जे होस्, म त्यति मिडियामा चाहिँ निस्किँदिनँ, तर पनि खास चाहिँ आउँदिनँ।
त्यति खास आउनुहुन्न है।
म चाहिँ आफ्नो मेहनत होइन, अब अहिले पछिल्लो समयमा अब कुरो कुरोमा भइहाल्यो होइन, सङ्गीतमा चाहिँ अलिकति हेलचेक्राइ जस्तो अथवा अलिकति क्वालिटीलाई चाहिँ लस पाइराखेको क्या, त्यस्तोमा चाहिँ अब तपाईँ हामी जस्तो न्यू जेनेरेसनले चाहिँ एकदमै मेहनत गरेर अब अहिले विभिन्न किसिमका पनि छन्, जस्तै अब चर्चामा कसरी आएर छिटो हाइलाइट हुने, त्योभन्दा पनि मलाई चाहिँ अलिकति बरु थोरै गरौँ, क्वालिटीको गरौँ होइन, राम्रो लाइभ बाजाहरू मजाले लाएर गीत सङ्गीतलाई चाहिँ राम्रोसँग बनाउँ भन्ने मेरो चाहना हो।
हजुर हजुर हजुर।
अरूको पनि त्यही चाहना हुनसक्छ, तर मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ बरु थोरै गरे पनि राम्रो गर्ने भन्ने के कसो योजनाजी, मिठो खाउँ, राम्रो लाउँ,
थोरै थोरै खाउँ मिठो खाउँ भने जस्तै थोरै गरौँ राम्रो गरौँ राम्रो लाउँ होइन, चिटिक्क परौँ।
चिटिक्क परौँ टाइपको होइन।
यही नै भन्नुहुन्छ सुजन तिगेला लिम्बू, एकदम राइट कुरा पनि हो।
हजुर,
र यति बेला हामी तपाईँको अर्को गीतको बारेमा कुराकानी गरौँ।
अर्को गीत म थोरै सेन्टिमेन्टल राखौँ कि अलिकति सेन्टिमेन्टल है, सेन्टिमेन्टल एउटा बिल्कुलै मेरो यो कालजे 2 एल्बमको भर्खरै रेकर्ड भएको गीत, शब्द
हामी फास्टमा सेन्टिमेन्टल छ। हजुर, एक्सक्लुसिभ भनेपछि अहिलेसम्म बाहिर आएको छैन।
बाहिर जस बाहिर त आइसक्यो, यसो अरूले अब सुने होला, तर त्यसलाई विमोचन गर्नु यतात्यता गर्न बाँकी छ क्या, अनि त्यो कारणले चाहिँ त्यो थोरै राख्न चाहन्छु।
ए ए ए ओके
यसको शब्दकार हुनुहुन्छ, शब्द लेख्नु भएको छ, रचनाकार हुनुहुन्छ वरिष्ठ मेरो युकेमा बस्नुहुन्छ उहाँ चाहिँ, सुवर्ण नेम्बाङ दाईको शब्द हो, अनि कम्पोज चाहिँ मेरै हो है।
ओके हजुर,
अलिकति धेरैले मन पराउनु भएको छ, थोरै म गाइदिन्छु है।
Okay sure.
गल्ती मैले के गरेर धोका तिमीले दियौ प्रिय, हो गल्ती मैले के गरेर धोका तिमीले दियौ प्रिय, यो दुखीको सोझोपनमा फाइदा तिमीले लियौ प्रिय, प्रिय प्रिय ओ मेरी प्रिय, प्रिय प्रिय मेरी प्रिय, प्रिय प्रिय ओ मेरी प्रिय, मेरी प्रिय।
वाउ, मनै छुने गीत तपाईँको दोस्रो एल्बम कालजै 2बाट यहाँले हामीलाई सुनाउनु भयो। यो गीतलाई युट्युबमा हेर्न सक्नुहुन्छ दर्शकहरूले?
दर्शकहरूले मैले लाएको छु, त्यसमा चाहिँ कभर गरेर लाएको छु। अब युट्युबमा जाँदै गरोस् भनेर यसको भिडियो पनि आउँदैछ बिस्तारै होइन, हेर्न सक्नुहुन्छ। गल्ती मैले सुजन तिगेला लिम्बू टाइप गर्नुभयो भने देख्नुहुन्छ। अडियोको रूपमा चाहिँ मैले उहाँहरूलाई चाहिँ सुन्दै गर्नुहोस् भनेर लगाइदिइरहेको छु भर्खर।
सुन्दै गर्नुहोस् भनेर आफ्नो शुभचिन्तकहरूको लागि, आफूलाई माया गर्नेहरूको लागि आफ्नो गीत पनि राख्दै जानुभएको छ।
हजुर।
यति मिठो आवाज छ, मिठो गाउनुहुन्छ। धनकुटामा जन्मिनु भयो, हुन त मैले धेरैजना पहाडमा जन्मिने मान्छेहरूको आवाज चाहिँ नेचुरली नै राम्रो पाएको छु, तपाईँको पनि राम्रो छ। यो आवाजलाई माझ्नको लागि सुजन तिगेला लिम्बूले कस्तो खाले अभ्यास र कति गर्नुहुन्छ?
मैले चाहिँ जुन यो हिजोअस्ति अब आइडलकै कुरो गरौँ होइन, आइडलमा ठ्याक्कै एकजना बहिनीले बोल्नु भएको थियो, अभ्यास बिना पनि सङ्गीतको उ गर्न सकिन्छ भन्ने कुराहरू आएको थियो।
हजुर हजुर
त्यसको चाहिँ म चाहिँ अलिकति विरोध जस्तो गर्छु, किनभने कुनै पनि कुरामा चाहिँ त्यो उहाँहरूलाई नपरोस् होइन, कुनै पनि कुरामा चाहिँ केही दक्षता हासिल गर्नुको लागि त्यसको सिकाइ प्रक्रिया अनिवार्य छ।
हजुर
त्यस कारणले मैले चाहिँ भन्छु सिक्नु अनिवार्य छ। म पहाडमा भए पनि पहाडमा सिक्न पाइनँ। अघि मैले जुन लोकगीतहरू गाएँ त्यो चाहिँ नसिकेको हो होइन, नसिकिकन गएको हो, औपचारिक रूपमा चाहिँ शिक्षा लिएको थिइनँ।
हजुर
अनि अहिले मैले पछिल्लो समयमा चाहिँ इन्डियामा रहनुभएका हाम्रा गुरु के अरे सङ्गीतकार मणिकमल छेत्रीज्यूको छत्रछायामा रहेर अनि क्लासिकलमा चाहिँ अनिल फागोज्यूको चाहिँ मैले राम्रो सङ्गत पाएको कारणले मैले उहाँहरूसँग चाहिँ निकै वर्ष सिकेर चाहिँ अलिअलि सङ्गीतको शिक्षा हासिल गरेको छु।
हजुर
सङ्गीत त कहिल्यै सिकेर सकिँदैन नै होइन।
सकिँदैन, सिकेर सकिँदैन। अनि आफू चाहिँ कति टाइम रियाज गर्नुहुन्छ घरमा?
रियाज अहिले पछिल्लो समयमा त्यति नभएको हो, तर भ्याए सम्भवतः एक डेढ घन्टा दिनमा चाहिँ गर्नैपर्छ भन्ने मलाई लाग्छ। फेरि अब रेकर्डिङको टाइममा चाहिँ रियाज गऱ्यो भने भोकल सुक्छ, तपाईँलाई पनि थाहा होला होइन, अनि गाह्रो हुन्छ, त्यति बेला चाहिँ छोड्ने, अनि भ्याएको टाइममा रियाज गर्नुपर्छ। अनिवार्य छ रियाज गर्नु, सिक्नु अनिवार्य छ।
सिक्नु अनिवार्य छ।
हजुर।
धेरैजनाले तपाईँलाई हेरिरहनु भएको छ संसारैभरिबाट, धेरैजना तपाईँसँग कनेक्टेड हुन चाहनुहुन्छ होला, मेसेज गर्न चाहनुहुन्छ होला, त्यसको लागि तपाईँको फेसबुक आइडी भनिदिनु न।
मेरो यसलाई चाहिँ कन्भर्ट गर्नुपर्ने भएको छ, सुजन तिगेला लिम्बू छ, नेपालीमा छ, त्यसलाई
नेपालीमा चाहिँ यसलाई चाहिँ इङ्ग्लिसमा बनाउनु भयो भने उहाँहरूलाई खोज्न सजिलो हुन्छ।
होइन म बनाउँछु, ठिकै छ। नत्र मलाई तपाईँहरूले पेजमा पनि हेर्न सक्नुहुन्छ होइन, पेज पनि मैले इङ्ग्लिसमा छ, सुजन तिगेला छ।
पेजमा चाहिँ नेपाली इङ्ग्लिसबाटै छ। पेजमा यहाँले लाइक गरिदिन सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। यही त हो नि तपाईँहरूको प्रेम भनेकै आजभोलि त हामीहरूको लागि।
अब एउटा विशुद्ध साङ्गीतिक उको लागि हो भने चाहिँ अब उहाँहरूले फोन मार्फत पनि गर्न सक्नुहुन्छ, तर त्यसलाई चाहिँ सही तरिकाले युटिलाइज गर्नु पर्यो भन्ने हो।
त्यस्तो भन्नुहुन्छ।
हजुर,
त्यसको लागि चाहिँ फेसबुकमै जानुहोस्, इनबक्स गर्नुहोस्, उहाँले फोन नम्बर दिइहाल्नुहुन्छ है।
म दिइहाल्छु, त्यसको लागि प्रब्लम छैन।
त्यस्तो कुराकानी रहेको छ।
हजुर,
मिठा मिठा गीत गाउनुहुन्छ, 150 भन्दा बढी गीतमा आवाज दिइसक्नु भएको छ। लिम्बू भाषाका पनि 12-15वटा
12वटा पुगिसक्यो, अहिले रेकर्डिङ हुने क्रममा छन्।
12वटा त पुगिसकेको छ। हजुर।
अनि तपाईँको लिम्बू एल्बममा चाहिँ मेरो आफ्नै एल्बम चाहिँ काङसोरे, काङसोरे चाहिँ एउटा काङसोरे भनेको एउटा लिम्बूहरूको एउटा इतिहासमा चाहिँ होइन छुट्नै नहुने नाम हो।
काङसोरे भनेको चाहिँ के हो? हजुर
उहाँ चाहिँ एउटा प्रधान सेनापति जस्तो एउटा निडर आफ्नो लिम्बुवान क्षेत्रलाई चाहिँ रक्षा गर्नको लागि होइन एउटा कर्मठ व्यक्तित्व, एउटा असल मान्छे, बलियो होइन, त्यो खालको रूपमा चाहिँ उहाँलाई चिनिन्छ, प्रधान सेनापतिको रूपमा चिनिन्छ।
हजुर। काङसोरे भनेको चाहिँ त्यस्तो कुराकानी हो।
त्यस्तो। अनि त्यस्तै गीत सङ्गीतमा पनि एउटा काङसोरे जस्तै बलियो ल्याउँ कि भनेर सोचेको भन्ने मात्रै।
बलियो हुनुहोस् पक्कै पनि होइन। जबसम्म सोचिँदैन, तब जबसम्म सपना देखिँदैन तबसम्म त पुरा हुँदै हुँदैन नि होइन।
हो, सपना त देख्नै पर्छ। हो हो।
देखेका सपनाहरू त पुरा हुने हुन् नि होइन र?
काङसोरेको त्यस्तै 8-9वटा गीतहरू रेकर्ड भइसकेको छ, गरिरहेको छु।
त्यति गीत चाहिँ रेकर्ड भइसकेका छन्। All the very best. अब हामी तपाईँको अर्को गीतको बारेमा कुराकानी गरौँ।
Thank you so much. अर्को गीत अलिकति फन्नी टाइपको केसारे ब्युटीको दोस्रो भागबाटै म होइन पहिलो गीत यहाँहरू समक्ष राख्न चाहन्छु, अलिकति फन्नी टाइपको है।
हजुर। ओके, जो रमाइलो नै चाहनुहुन्छ है, माहौल पनि त्यस्तै छ अहिले।
हो, ल ठिकै छ।
हजुर।
जति हेरे हेरिरहु लाग्यो, जति बोल्यो बोलिरहु लाग्यो, माया पनि गरिरहु लाग्यो, छाया पनि परिरहु लाग्यो। हो जति हेरे हेरिरहु लाग्यो, जति बोल्यो बोलिरहु लाग्यो, माया पनि गरिरहु लाग्यो, छाया पनि परिरहु लाग्यो, कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप। कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप।
वाह
शिरबन्दी लाउँदा शिर सुहाउने, कण्ठहारी लाउँदा झनै सुहाउने। हो शिरबन्दी लाउँदा शिर सुहाउने, कण्ठहारी लाउँदा झनै सुहाउने, कस्तो रूप रहेछ नि सोल्टिनी ज्यू मनै लोभ्याउने, कस्तो रूप रहेछ नि सोल्टिनी हौ संसार भुलाउने।
वाह
कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप।
वाह वाह, असाध्यै मिठो गीत र धेरै दर्शक श्रोताको मनमा बस्न सफल गीत रहेको छ।
हजुर,
सुजन तिगेलाले स्टुडियोमा पनि उत्तिकै मिठो गाउनुहुन्छ, स्टेजमा पनि मिठो गाउनुहुन्छ, तर तपाईँको चोइस सुजन, एउटा चोइस गरेर तिमी आजको लागि भन्यो भने कुन चाहिँ चोइस गर्नुहुन्थ्यो?
म त लाइभ भनेको लाइभ हो। कलाकारले लाइभमा चाहिँ देखाउनु सक्नुपर्छ, वास्तविक कलाकारले जस्तो लाग्छ क्या। त्यस कारणले लाइभमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई पनि थाहा छँदैछ होइन, रेकर्डेडमा चाहिँ पुरा त्यो एकदम सुर र के अरे फिललाई एकदम ध्यान दिनुपर्छ भने लाइभमा चाहिँ त्यहाँ के बगिरहेछ, के बितिरहेछ होइन, प्रेजेन्टमा त्यही कुरालाई चाहिँ मजाले सङ्गीतबाट एकैछिनमा पस्किन सकियो नि त होइन।
त्यही कुराकानी हुन्छ।
जस्तो केसार ब्युटी के अरे योजनाज्यू भनेर भन्नु सक्यो नि त, त्यहाँ त केसार ब्युटी लुङ्गा भए भयो त, केसार ब्युटी योजनाज्यू हौ लाख्यो भनेदेखि I love you भन्न सकियो नि त।
लुङ्गामा चाहिँ हो। अरे
त्यस कारणले चाहिँ मलाई चाहिँ सङ्गीत भनेको चाहिँ यथार्थ हो नि त, त्यस्तो लाग्छ।
पक्कै पनि त्यस्तो कुराकानी हो।
हजुर,
यो क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ तपाईँ? कसरी आएको खण्डमा चाहिँ यहाँ टिक्न सकिन्छ?
टिक्न सकिने कुरामा चाहिँ टिक्नु नटिक्नु आफ्नो कुरा हो होइन। मेरो विषयमा चाहिँ आफूलाई चाहिँ राम्रोसँग चिनेर आउनु भए होइन राम्रो हुन्थ्यो। र फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने सङ्गीतको विषयलाई लिएर चाहिँ अध्ययन गरेर आउनुपर्छ, किनभने स्वरहरू, सुरहरू, नोटहरू त चिन्नु पऱ्यो नि त होइन। अनि तालमा पनि अब ताल भनेको सङ्गीतको मुटु हो, अनि त्यसमा पनि रहन बग्न सक्नु पर्यो होइन।
हजुर हजुर।
अनि के भन्न चाहन्छु भने आफ्नो स्वर के हो, मेन कुरो चाहिँ त्यो हो जस्तो लाग्छ होइन। अब म त्यति साह्रो त म जान्दिनँ नै होला, तर मेरो विचारमा चाहिँ मेरो अनुभवमा चाहिँ के लाग्छ भने जस्तै कसै व्यक्तिलाई चाहिँ पफ खालको गीतहरू चाहिँ सुहाउँछ, कसैलाई चाहिँ फोकमा सुहाउँछ होइन, कसैलाई चाहिँ मोडर्नमा सुहाउँछ होइन।
होइन, आफ्नो अनुभव हुन्छ, विचार हुन्छ। हो हो, हजुर हजुर।
उसको फ्लेभर के हो, आफ्नो गला चाहिँ कता जानु खोज्छ, त्यो कुरा चाहिँ चिन्न जरुर छ। जस्तै अब क्लासिकल गाउनेले एउटा नर्मल्ली सरर बगेको लोक टाइपको गीत नगाउन सक्छ नि, यो कुरा चाहिँ हो नि त होइन, वास्तविक हो।
हजुर हजुर, हो नि हो नि।
त्यस कारणले आफ्नो भोकल चाहिँ कस्तो खालको छ, अलि हाई रेन्जमा जान सक्छ कि लोमा नजाने हो कि, अथवा लोमा गएर जस्तै अब कुरोमा कुरो गर्दाखेरि आदरणीय हाम्रो के अरे उदय दाईको बेस भोकल हो नि त, बेस भोकलमा कति सुट हुन्छ मलाई, कति मिठो, त्यत्तिकै मिठो हामी गाउन सक्दैनौँ।
हजुर हजुर हजुर, हो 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 हो। अह
अनि त्यस कारणले भोकललाई चाहिँ चिनेर गाउँदाखेरि अति राम्रो हुन्छ होला।
अह, भोकललाई चाहिँ
अनि सिकेरै आउनुपर्छ भन्छु म चाहिँ।
सिक्नु आवश्यक छ।
आवश्यक छ, सिकी पनि राख्नुपर्छ, जिन्दगीभरि सिकिराख्ने हो, कहिले सकिँदैन, सकिँदैन, यस्तै हो।
हजुर, त्यो कहिले सकिँदैन। सङ्गीत भन्ने चिजै यस्तै हो। अब हामी तपाईँको अर्को गीतको बारेमा कुराकानी गरौँ। तपाईँलाई मनपर्ने मनपर्ने गीत र दर्शक श्रोताको मनमा बस्न सफल गीतको बारेमा आज हामी विशेष कुराकानी गरिरहेका छौँ सुजन तिगेला लिम्बूसँग।
गाउनु पर्ने भयो अर्को।
गाउनु पर्ने, सुनाउनु पर्ने कथा कथा अर्को गीत ओ my darling, तपाईँलाई यस्तै यस्तै गीत पर्ने है।
ठिकै छ। ओ my darling है, यस्तै यस्तै छ। अब ठिकै छ, म थोरै राखेँ।
ओके।
म त परे सोझो ठिटो बोली चाली छिटो मिठो, म त परे सोझो ठिटो बोली चाली छिटो मिठो, लपन छप्पन जान्दिन हो स्टेट कुरा गरिन्छ, बल्ल तल्ल लाखो माया हो, बल्ल तल्ल लाखो माया हो। आँखा झिमिक माल गए भो, आँखा झिमिक माल गए भो, आँखा झिमिक माल गए भो, ओ my darling phone गर्छु तिमीलाई, सरी रङ नम्बर नभन्नु है। ओ my darling phone गर्छु तिमीलाई, सरी रङ नम्बर नभन्नु है। ढुङ्गा कुटे गिटी हुन्छ गिटी कुटे धुलो, ढुङ्गा कुटे गिटी हुन्छ गिटी कुटे धुलो, संसारमा सबैभन्दा माया रहेछ ठुलो हौ, माया रहेछ ठुलो। हो कि होइन त?
वाउ, एकदम राइट भन्नुभयो। संसारमा माया प्रेम भन्दा ठुलो केही पनि हुँदैन। आज तपाईँले हेरिरहनु भएको छ, यो पनि मायाकै भाइब्रेसन हो। तपाईँले हामीलाई माया गर्नुहुन्छ, हामी तपाईँलाई माया गर्छौँ।
एकदमै हो।
त्यही भएर नै अब संसारभर छरिएर रहनुभएका नेपालीहरूले हामीलाई संसारैभरिबाट फुर्सद भएका सम्मले हेरिरहनु भएको छ, हाम्रो कुराकानी सेयर गरिरहनु भएको छ र सुजनजीको धेरै गीतहरू हेर्नु पनि भएको छ होला। युट्युबमा हेर्नु भएको छैन भने अहिले नै युट्युबमा सुजन तिगेला लिम्बू सर्च गरेर हेर्न सक्नुहुन्छ। धनकुटामा जन्मिनुभयो, अहिले काठमाडौँमा हुनुहुन्छ। 150 भन्दा बढी गीत गाइसक्नु भएको छ। त्यसै गरी 15 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। सङ्गीतभन्दा अर्को सायदै यहाँको पेसा
अहिले पेसा त्यस्तो छैन, तर पेसा गर्नु चाहिँ मन लागेको छ।
विशेष छैन।
बिजनेस अर्को म सोचिरहेको छु।
ए बिजनेसको बारेमा चाहिँ
भन्नुको मतलब मलाई चाहिँ त्यो राजनीतिभन्दा यस्तोहरूभन्दा, किनभने राजनीति राम्रो हो तर अलिकति नेपालमा चाहिँ फोहोरी भइदियो, फोहोरी बनाइदियो है।
व्यक्तिहरूले अलिकति बिगारिरहेका छन्।
फोहोरी बनाइदिएपछि एउटा निस्वार्थ बिजनेस गर्नु मन लाग्छ। अर्को पाटो भन्नुको मतलब सङ्गीतदेखि बाहेक सङ्गीत त छोड्नै सकिन्न।
अर्को सर्नै सकिन्न। के बिजनेस के गर्ने प्लानिङमा हुनुहुन्छ कि?
बिजनेस होइन अहिले सोचिरहेको छुइनँ, तर भवितव्यमा भयो भने केही अब बिजनेस सम्बन्धी केही कुराहरू गर्ने सोच पनि बनाएको छु थोरा थोरा। अनि अलिअलि तपाईँको मैले सोचेको कुराहरू पुरा भयो भने थोरा थोरा समाजसेवा पनि गर्ने रहर चाहिँ छ।
एकदमै राम्रो।
अहिले हामीले एउटा यो चाइल्ड सम्बन्धी संस्था पनि दर्ता गरेको छौँ होइन, एकजना दाइसँग, राम दाई हुनुहुन्छ, उहाँसँग गरेका छु। अनि त्यसमा चाहिँ अलि पछाडि हामीले त्यही कार्यक्रमलाई लिएर चाहिँ युरोपतिर होइन कार्यक्रमहरू गर्ने सोच पनि गरेका छौँ।
प्लानिङमा पनि हुनुहुन्छ होइन?
गरेका छु। हजुर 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 पर्छ।
समाज सेवाको लागि नै गर्नु नै पर्छ पक्कै पनि। समाजको लागि केही न केही राम्रो काम हुन त गीत सङ्गीतको माध्यमबाट पनि हामीले गरिरहेका हुन्छौँ।
गरेका।
अझै हामीलाई आएको फाइनेन्सियली केही इन्कमबाट अलिकति काटेर हामी अरूको लागि केही गर्न सक्छौँ भने किन नगर्ने, होइन त?
हजुर हजुर।
त्यस्तो कुराकानी हुन्छ। र तपाईँको एल्बम कहिले रिलिज हुन्छ अब?
मेरो केही समय लाग्छ होला।
के
पहिला अब हङकङ गएर आउँछु, हङकङ गएर आउँछु, त्यहाँ मेरा आफन्तहरूलाई पनि भेट्नु छ, उहाँहरूको पनि अलिकति त्यहाँ शब्दहरू छ होइन, जस्तै
पहिला हङकङ। हजुर, माया दिएर माया लिएर आउनु पनि छ।
लिएर पनि आउनु छ हो, त्यही कारणले आउनु छ।
पक्कै पनि लिएर पनि आउनु छ। तपाईँको घर परिवार के चाहनुहुन्थ्यो? लिम्बूको छोरो छोरा तिमी लाउरे बन्नुपर्छ भनेर कहिले भन्नुभयो कि भएन? फ्यामिलीले के चाहनुहुन्थ्यो? अहिले प्रतिक्रिया कस्तो छ यो बारेमा पनि भनिदिनुहोस् न।
होइन, मलाई त यस्तो हो क्या, अब बुवा मम्मीले त अब हाम्रो सङ्गीतमा चाहिँ पहिला अब खासै नभएको, दाइले चाहिँ एकदमै राम्रो फ्लुट बजाउनुहुन्थ्यो, बाँसुरी होइन, अनि त्यस्तो चाहिँ थिएन।
ए हजुर हजुर।
तर सानैदेखि अब गाउँमा क्लब हुन्थ्यो नि त, क्लबमा चाहिँ पहिला म नाच्थेँ क्या, अनि नाच्दै हिँडेको मान्छे, अनि पछिबाट अब त्यस्तै सङ्गीतमा रुचि भयो, सबैले स्वरहरू मन पराए, अब स्कुल लेभलमा पनि प्राइजहरू जित्यो होइन, त्यसले त हौसला मिल्दो रहेछ नि त होइन।
पक्कै पनि।
अनि त्यसरी गर्दै जाँदाखेरि बुवा मम्मीले चाहिँ यस्तो गर उस्तो गर केही पनि भन्नु भएन होइन, एकदमै सपोर्टै गर्नुभयो। अब पछिल्लो समयमा अब यो अरू क्षेत्रभन्दा पनि सङ्गीतमा चाहिँ मेहनत धेरै गर्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यस कारणले बिचमा चाहिँ अब बुवाहरूले अब नगर भन्नुभयो होइन, गाह्रो हुन्छ भनेर मेरै उसलाई हेर्नुभएको होइन, गाह्रो पर्छ छोरा भनेर भन्नुभयो।
पक्कै पनि। गाह्रो हुन्छ। हजुर।
तर मैले अहिले सहज रूपमा पार गरेँ। अहिले बुवाले मैले गरेको प्रगति देखेर होइन एकदमै खुसी हुनुहुन्छ। अब मम्मी चाहिँ दुःखद कुरो होइन, परार अब 2 वर्ष पुग्न आँट्यो अनि बित्नुभयो।
हजुर।
उहाँले गर्दाखेरि मैले भने जस्तो सङ्गीतमा टाइम दिन सकिनँ होइन, तर अहिले ठिक छ, उहाँको मायाले गर्दाखेरि होइन, उहाँको आशीर्वादले गर्दाखेरि अहिले पछिल्लो समयमा दिन प्रतिदिन मलाई एकदमै राम्रो भइरहेको छ जस्तो लाग्छ।
अगाडि बढिरहनु भएको छ।
एकदमै खुसी छु।
राम्रो।
अहिले त बुवाले एकदम खुसी हुनुहुन्छ, अब मेरो छोराले यति गर्यो होइन, अब आफू मरेर गए पनि नमर्ने बनायो। अझ के भने अब आफ्नो जातित्वको लागि जुन मैले अहिले एल्बम गर्दैछु नि, यसले चाहिँ बुवालाई एकदमै खुसी हुनुभएको छ होइन।
हजुर हजुर।
बुवा चाहिँ अब आफ्नो धर्म संस्कृति होइन, आफ्नो भाषाको गीत गाउँदाखेरि त कसरी खुसी नहुने, एकदम खुसी हुनुभएको छ।
पक्कै पनि, पक्कै पनि एकदम
अनि अहिले त एकदम पोजिटिभ हुनुहुन्छ, बुवाले माया गर्नुहुन्छ।
पोजिटिभ हुनुहुन्छ।
हजुर
ल ठिक छ, हामी तपाईँको एल्बम आएपछि फेरि यसरी नै लाइभ च्याट गर्ने बाचा पनि गर्छौँ।
हजुर।
र अब लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ, व्यस्त हुनुहुन्छ, भरे रेकर्डिङ छ, अर्को एउटा गीत पनि गाउनुपर्छ अनि बिदा पनि माग्नुपर्छ।
अन्त्यमा एउटा गीत गाउनै पर्ने भयो। मेरो आफ्नै कम्पोज रहेको एउटा गीत सुनाउँछु, त्यो चाहिँ भर्खर रेकर्डिङ प्रोसेसमा गइरहेको छ होइन।
ओके सर, यो चाहिँ एक्सक्लुसिभ है आज हामीलाई सुनाइरहनु भएको चाहिँ।
ल यो फर्स्टचोटि है ल है। मलाई काँडा दिएर खुसी अर्क, मलाई काँडा दिएर फुल अर्कै लगाइदियो, यो मुटुमा छुरा रोपी पराईको भइदियो। ओ मलाई काँडा दिएर फुल अर्कै लगाइदियो, यो मुटुमा छुरा रोपी पराईको भइदियो। तिमीलाई आफ्नो ठान्नु, तिमीलाई आफ्नो मान्नु, हो तिमीलाई आफ्नो ठान्नु, तिमीलाई आफ्नो मान्नु, मेरो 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 ठुलो ठुलो भुल भयो, मेरो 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 ठुलो भुल भयो। मलाई अलि राम्रो शब्द आएन क्या, यो फिल गर्दा गर्दै भर्खर बनाएको गीत हो।
वाउ, पक्कै पनि मन नै छुने गीत, अल the very best. हामी फेरि पनि सुजन तिगेलासँग यसरी नै लाइभ च्याट गर्नेछौँ कुनै दिन। र यहाँहरूले जसले हामीलाई संसारभरबाट हेर्नुभयो मनमुटुबाट धन्यवाद।
नयाँ गीतको लागि चाहिँ माफी दिनु भन्नु पर्यो है, माफी दिनु है।
होइन, भइहाल्छ नि, it's very simple. र समय दिनुभयो, धेरै धेरै धन्यवाद सुजनजी। आफ्नो दर्शकहरूलाई के भन्न सक्नुहुन्छ?
एकदमै अब कलाकार हो है, त्यही मायै चाहिन्छ, सबैले भने कुरो हो होइन।
ओके,
अनि एकदमै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहोस् होइन। अनि मायाभन्दा धेरै मलाई चाहिँ कमेन्ट गरिदिनुहोस् होइन, गरिराख्नु भएको छ, कमेन्ट गरिदिनुहोस्, सुधार्ने मौका दिनुहोस् होइन।
गरी पनि रहनु भएको छ।
अझ म सुधारेर चाहिँ राम्रो राम्रो सङ्गीतहरू, गीत सङ्गीतहरू यहाँहरूमाझ यहाँहरूको लागि कोसेली दिनेछु भन्ने आशा राखेको छु। र देश विदेशमा सम्पूर्ण नेपालीहरू जहाँ बसे पनि जस्तो रहे पनि हाँसी खुसी सुखसँग रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु, यही कामना गर्छु। र हाम्रो वेस्ट नेपाल है सम्पूर्ण फ्यामिलीलाई चाहिँ म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर,
र मेरो बहिनी योजना बहिनीलाई चाहिँ मलाई यो ठुलो मौका दिनुभएकोमा, एकदमै एउटा पुल बनेर चाहिँ दर्शक श्रोता सामु पुर्याइदिनु भएकोमा एकदम हृदयदेखि नै बधाई दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि टाइम दिनुभएकोमा सुजन दाई। र संसारभरबाट हामीलाई हेर्नुहुने, हाम्रो कुराकानी सेयर गर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। आजको लागि बिदा माग्छौँ, तर सुजन तिगेला लिम्बूलाई म फेरि कुनै दिन यसरी नै लाइभ च्याटमा लिएर आउनेछु।
आउनेछु।
नमस्ते, नमस्ते।
नमस्ते।